सबैलाई नमस्कार, म अर्जुन भुसाल। पछिल्लो समय यस्तो खालको धन्दा मौलाएको छ। आज विदेश पठाइदिने बहानामा विभिन्न ठाउँ तँलाई म पठाइदिन्छु, यति पैसा लाग्छ भनेर नक्कली भिजाहरू तयार गरेर लुट्ने एउटा गिरोह समाजमा सक्रिय छ। त्यही क्रममा उहाँलाई 5 लाख रुपियाँ पैसा उहाँले क्यानाडा पठाइदिने भनेर एकजनाले, जो उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, उहाँको बारेमा थोरै उहाँले आफैले भन्नुहुनेछ, यो क्यानाडाको भिजा आयो भनेर यी सबै चिजहरू देखाएर यो बुझ्दै जाँदा नक्कली रहेको उहाँहरूको ओडाबाट पनि प्रमाणित भएको एउटा मलाई पेपर आएको छ, ओडा कार्यालयबाट नक्कली भयो भनेर यो पेपरलाई पनि मैले यहाँ राखेको छु। यो सबै कुरा पढ्न सक्नुहुनेछ। तिलबहादुर सार्की जसले 5 लाख रुपियाँ पैसा जम्मा गर्नु भएको रहेछ, 5,25,000।
25,000 पनि हो।
आइतमान तामाङलाई मेरो आग्रह छ, यदि हजुरलाई कुनै लान सक्नु भएन, गाह्रो पर्यो होला, तर अब त्यो पैसा फिर्ता गरिदिएर एउटा असल मान्छे बन्न आग्रह गर्छु। हो, लाने प्रयास गर्नुभयो, सक्नु भएन, तर नसकिसकेपछि अब झुलाएर नराख्न आग्रह गर्छु। हजुरले बनाएका यी कम्पनीहरू सबै नक्कली हुन् भनेर ओडाले प्रमाणित गरेको छ। ओडा कार्यालयको यो पत्र पनि यहाँ पढ्न आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार सर, मेरो नाम तिलबहादुर सार्की।
हजुरको घर,
मेरो पहिला तनहुँ जिल्ला, अहिले नवलपुर मध्यबिन्दु 7।
कसरी ठगिन पुग्नुभयो त 5 लाख रुपियाँ ल भन्नुहोस् त?
उहाँ र म पल्टनको इन्डियन आर्मीको, मैले पल्टनको नाम अहिले बताउन्न, र उहाँ र म पल्टनको चिनजान यहाँ पनि हाम्रो मिटिङ भइरहेको छ भरतपुर यहीँ पेन्सन क्याम्पमा। उहाँसँग अब हामी नयाँ नयाँ पेन्सन आएको जोसमा थियौँ, सबै कुरा हाम्रो ठिकठाक थियो र चिनजान भयो। उहाँले यो विदेश पठाउने कार्यक्रमहरू उहाँले गरिराख्नु भएको रहेछ। अनि बुझ्दाखेरि बुझिहालिन्छ, सब बातचित भइहाल्छ फौजी मान्छे भएपछि। त्यसपछि उहाँले ल म अफगानिस्तान पठाउँछु, तिम्रो अफगानिस्तान जानको लागि अहिले रेडी छौ, तयार छौ, भर्खर पेन्सन आएको, तिम्रोसँग सबै चिज फिट छ भन्नुभयो। त्यसपछि हुन्छ भनेर फेरि पासपोर्ट निकालियो। म तनहुँ जिल्ला दमौलीमा गएर सब चिज गर्नुको बाद मैले बुझाएको थिएन। फेरि पछि उहाँले भन्नुभयो फोन गरेर फेरि किन गरेनस्, यो गर छिटो गर भन्नुभयो। त्यसपछि फेरि ल अफगानिस्तान कोरोनाको टाइम थियो, अफगानिस्तान बन्द भइगयो, अफगानिस्तान बन्द भयो। ल क्यानाडाको लागि यो प्रोसेस आछ, यो चाहिँ सक्कली हो, यो हो, राम्रो हो छ, यस्तो छ उस्तो छ भन्नुभयो। अनि त्यसपछि हामी त्यहाँ मैले लागेँ। सुरुमा मैले 25,000 दिएँ, त्यसपछि फेरि ल तेरो भिसा आइगयो, अब फटाफट जाने हो भनेर उहाँ फेरि 5 लाख हाल्न लगाउनु भयो। मैले 2 रुपियाँको दरमा खोजेर, 100 केटा 2 रुपियाँको दरमा खोजेर उहाँलाई 5 लाख रुपियाँ बुझाइदिएको हो। अनि त्यसपछि आज जाने भोलि जाने गर्दा गर्दा ल यो उहाँ अहिले,
उहाँलाई के भन्नुहुन्छ अहिले हजुरले? उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई यो भन्न चाहन्छु कि उहाँ 2 वर्षभन्दा धेरै भयो, उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्न।
सम्पर्कमा हुनुहुन्न। थोरै घिरिङ गाउँपालिका वडा नम्बर 2 को यो पत्र छ, लेखिएको छ सिफारिस सम्बन्धमा श्री जो जससँग सम्बन्ध छ प्रस्तुत विषयमा गण्डकी प्रदेश तनहुँ जिल्ला घिरिङ गाउँपालिका वडा नम्बर 2 साबिक सुन्दरा 8 स्थायी ठेगाना भई हाल मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 अमरासा नवलपुर बस्ने श्री तिलबहादुर सार्कीले यस कार्यालयमा दिनुभएको माग निवेदन अनुसार निजलाई क्यानाडा पठाउने शर्तमा निजको आफ्नै भूपल्टनका स्थायी ठेगाना भरतपुर महानगरपालिका वडा नम्बर 5 नारायणपुर निवासी श्री आइतमान तामाङले नक्कली कम्पनी सनराइज प्राली खडा गरी उक्त कम्पनीको नाम प्रयोग गरी 5,25,000 रुपियाँ लिनु भएकोमा निजलाई हालसम्म तोकिएको गन्तव्य नलगिएको र निजको उक्त रकम फिर्ता पनि नगरी अन्याय गरेको र हाल उक्त आरोपित व्यक्ति सम्पर्कमा नै नभएकोले निजको खोजी गरी न्याय गरिदिनका लागि सम्बन्धित सरकार पक्षहरूलाई सहजीकरणका लागि उक्त बेहोरा प्रमाणीकरणका लागि छानबिन गर्ने यस कार्यालयबाट सिफारिस गरिदिनका लागि माग भएको र निजहरूको कारोबारको प्रमाणहरू बुझ्दा बेहोरा मनासिब देखिएकाले सम्बन्धित सरकार पक्षहरूलाई छानबिन तथा सहजीकरण र सहयोगको लागि अनुरोध तथा सिफारिस गरिन्छ भनेर ओडा कार्यालयको यो स्थानीय सरकारको पत्र आएको छ। नरबहादुर थापा ओडा अध्यक्ष हुनुहुँदो रहेछ। घिरिङ गाउँपालिका 2 नम्बरको पत्रका अनुसार पनि म आइतमान तामाङलाई सम्पर्कमा आएर यो जसले विदेश पठाउने क्यानाडा पठाउने गर्नुभयो होला, कसैलाई पठाउनु भयो नपठाउनु भयो म जान्दिनँ, तर उहाँलाई पठाउन सक्नु भएन।
हजुर,
उहाँको करिब 5,25,000 रुपियाँ हजुरसँग गयो। यो मिति पनि यहीँ छ, म देखाउन चाहन्छु। यो उहाँले पैसा जम्मा गरेको भाउचर पनि स्क्रिनमा हेर्नुहोला। उहाँले चाहिँ 2022 2/27 मा जम्मा गर्नु भएको छ। यो देख्न सक्छौँ उहाँले जम्मा गरेको ब्याङ्कको नाम हो। यो कुन ब्याङ्कमा गर्नुभएको थियो?
यो
कामना सेवा ब्याङ्क हो।
कामना
कामना सेवा ब्याङ्कमा जम्मा गर्नु भएको रहेछ। जम्मा गरेको यो चाहिँ यहीँ देख्न सक्छौँ, प्रमाण छ। र आइतमान तामाङ छिटो सम्पर्कमा आएर आफ्नो यो व्यवहार मिलाउनु होला।
हो
कसैलाई विदेश पठाइदिन्छु भनेर झुक्काउने प्रपञ्च पनि नगरौँ, जे हो त्यसैमा बाँचौँ, जति सकिन्छ त्यसैमा एउटा इमान्दारिताका साथ बाँचेर कर्म गरौँ। यसरी कोही नागरिकलाई झुक्काउनु, कोहीलाई आज दुःख दिनु आफैमा राम्रो कुरा रहेन। अहिले पनि हजुरलाई कुनै समस्यामा पार्ने, मुद्दा मामिला गर्ने, केही नराम्रो गर्ने उहाँको सोच छैन। उहाँ त मेरो पल्टनको पहिलाको साथी हो, उहाँलाई नराम्रो गरेर मैले के पाउँछु र, तर मलाई मेरो पैसा दिइदिए भयो, म उहाँलाई केही भन्दिनँ भनेर पनि उहाँले मलाई भन्नुभएको छ।
हो त्यति।
त्यसकारण यदि सहज तरिकाले सरल रूपमा बुझ्ने आफ्नो साथीलाई दुःख दिएर हजुरले पाउने के? जीवनमा इमानले बाँच्ने हो, इमान्दारिताले बाँच्ने हो, असल भावले बाँच्ने हो। त्यसकारण आफ्ना साथीभाइलाई रुवाएर पीडा दिएर कसैलाई राम्रो हुँदैन। बरु पैसा छैन भने अहिले यस्तो छ तिलबहादुर सर मलाई गाह्रो भयो, मैले लान खोजेको थिएँ सकिनँ, अहिले बरु 1 लाख रुपियाँ छ आज म हालिदिएँ, अर्को 1 लाख म 1 महिनामा हालिदिन्छु, अर्को 2 महिनामा हालिदिन्छु, तपाईँको म 5-6 महिनामा 5 लाख रुपियाँ सबै क्लियर गरेर भन्दा पनि उहाँ मान्नुहुन्छ नि त, नमान्ने त होइन।
हजुर हजुर
तर तपाईँ सम्पर्कमा नआउँदाका कारणले यो भिडियो सार्वजनिक गर्नु परेको हो।
मान्छु हो हजुर हजुर
यसबाट हजुरलाई, हजुरको परिवारलाई पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। यो तपाईँप्रति त म व्यक्तिगत रूपमा चिनजान पनि छैन, को हो पनि थाहा छैन। त्यसकारण प्रमाण बोल्यो, प्रमाण बोलिसकेपछि म पनि बोलेँ। यही भन्छु, यो म्यासेज सबैतिर पुगोस्, उहाँलाई छिटो सम्पर्कमा आउन, आफ्नो व्यवहार मिलाउन आग्रह गर्छु।
हजुर। उहाँलाई मैले 1-1 लाख पनि मागेको छैन। हर महिना उहाँको पेन्सन हुन्छ, लगभग 50,000भन्दा धेरै माथि पेन्सन हुन्छ। उहाँको घर आएपछि त्यति खर्च छैन। मैले सबै बुझेको छु उहाँको को को छ के के छ भन्ने कुराहरू। मैले उहाँलाई यति भनेको छु कि ब्याज मेरो महिनाभरि 10,000 मैले तिर्नुपर्छ, तर मलाई 15-15 हजार रुपियाँ गर्दै जानु न, त्यति गरेर तिर्दिनु त म कमसेकम ब्याजदेखि त डुब्दिनँ। म गरिब मान्छे हो, पेन्सन हो, इन्डियन आर्मी हो, हामी भर्खर भर्खर पेन्सन आएको, त्यत्रो धेरै हाम्रो पेन्सन हुँदैन। फेरि पनि मेरो 4जना बच्चा छ, तिनीहरूलाई पढाउने लेखाउने खाने पिउने म एकजना यतातिर मसँग त्यो सबै उसँग सल्लाह गरेको, यस्तो गरिदिनु भन्दा नगरिदिएर सम्पर्क।
महिनाको तपाईँले 15-15 हजार रुपियाँ दिए नि हुन्छ भन्नुभएको छ। यसरी बुझ्ने साथी पाइँदैन। जसरी हुन्छ हजुर यो चाँडै आफ्नो कारोबार मिलाउनु होला। यो हाम्रो म्यासेज सम्बन्धित उहाँ आइतमान तामाङसम्म पुगोस्। नमस्कार।